अत्यधिक लोड। अहिले दाउन्ने क्षेत्रमा बाटोहरू बिग्रिनु भत्किनुको कारण नै अत्यधिक मात्रामा लोड हो। त्यो लोडले बिगारेको पुलहरू। दाउन्नेको लगभग लगभग सडकको काम चाहिँ पूर्ण रूपमा कङ्क्रिट ढलाईद्वारा नै गरिन लागेको देखिन्छ। सम्पूर्ण बर्दघाट क्षेत्र, यसलाई नवलपरासी क्षेत्र पनि भन्न सकिन्छ। इन्जिनियर चाहिँ म पक्कै होइन। यो बाटोको मैले विभिन्न काठमाडौँ जाँदाखेरि पनि मैले बाटोको यो स्लोप मैले भन्छु बारम्बार, यहाँ पनि मैले स्लोप देख्दिनँ कि बाटोको। दाउन्नेको यो एसमोड बर्दघाट नाग्ने बित्तिकै यो उकालो चढिन्छ। अब यहाँबाट हामीहरू चाहिँ दाउन्ने डाँडा चढ्ने हो। अब यो यही कम्पनी टिप्पर गाडी हो, कन्स्ट्रक्सन कम्पनी, उनीहरूलाई जहिले पनि हतार भइरहेको हुन्छ। बाटोले जुन चौडाइ लिनुपर्ने हो, राम्रो, धेरै राम्रो, अलिअलि पनि होइन, धेरै राम्रो चौडाइ लिएको छ। हेलो साथीहरू, नमस्कार, आनन्द हुनुहुन्छ साथीहरू? म अहिले यो दाउन्ने क्षेत्रको यस मोडमा छु। आज म तपाईँहरूलाई यस बर्दघाट क्षेत्रबाट उक्लेपछि यस मोडबाट दाउन्नेको बाटोको अवस्था के छ त, त्यो क्षेत्रको बारेमा केही दृश्यहरू म देखाउने प्रयास गर्नेछु। आज म तपाईँहरूलाई बारम्बार निकै बहस चलिरहेको, रात दिन मान्छेहरूले खोजिरहेको यो दाउन्नेको बाटो के भयो, कसो भयो, कति बनिसक्यो, कति बन्दैछ, ती दृश्यहरू आज निकै लामो समयपछि म तपाईँहरूलाई यस दाउन्नेको यो यस मोड बर्दघाट नाग्ने बित्तिकै यो उकालो चढिन्छ। अब यहाँबाट हामीहरू चाहिँ दाउन्ने डाँडा चढ्ने हो। पहिला यहाँ विशालकाय डाँडा थियो, सब यो ताछेर हटाएर यसरी बनाइएको छ। यो एउटा स्वागतम योग्य कुरा पनि हो, तर भविष्यमा अब यसलाई कसरी प्रयोगमा ल्याउँछ अथवा गर्छ त्यो त अब भविष्यले जानकारी गर्ला। यही हो सुपर एस मोड, अङ्ग्रेजीको ठ्याक्कै यो एस यसरी आएको छ, ट्रक जाँदैछ र ठ्याक्कै त्यो माथिबाट चाहिँ यसरी माथितिर जाने गर्छ। बर्दघाटबाट म उक्ले यस मोड क्षेत्र यही नै हो। अब म तपाईँहरूलाई माथि गएर पनि तलको दृश्य म तपाईँहरूलाई देखाउनेछु। साथीहरू, यस्तै यस्तै भिडियोहरू म तपाईँहरूलाई देखाउने र जानकारी गर्ने कोसिस गर्छु। बाटो, कुनै गन्तव्यको, कुनै व्यक्तिको पहिचान, त्याग तपस्याको कुराहरू इत्यादि म तपाईँहरूलाई चाहिँ मेरो यो एउटा ट्राभलको यात्राको ब्लग दृश्य देखाउने गभर्मेन्टले गरिरहेको छु। कृपया भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला।
Lighten up, take me on your magic river. Tell me all your dreams align. Sign me up and tell me about the people that you know who are trying to feel alive.
सम्पूर्ण बर्दघाट क्षेत्र, यसलाई नवलपरासी क्षेत्र पनि भन्न सकिन्छ। केही लामो समयपछि म यात्राक्रममा आएको साथीहरू, आज म तपाईँहरूलाई यस बाटोको जानकारी गर्नेछु। दाउन्ने क्षेत्र तपाईँको खासै लामो बाटो क्षेत्र होइन, जम्मा यो 14 किलोमिटर, जम्मा 14 किलोमिटर मात्र हो। तर यसको मर्मत सम्भार गर्न, बनाउन यति धौधौ परिरहेको छ। त्यसै पनि अलिकति यसको बनोट, जुन प्राकृतिक बनोट छ, अलिकति राम्रो पनि छैन पक्कै पनि। माटो एकदमै के भन्ने यसलाई, फुसफुसे खालको माटो। हेर्नुहोस् त, यो पानी पर्यो भने माटो बग्ने, पानी बग्ने होइन, माटो सँगसँगै पानी पनि बग्ने। बाटो जति मर्मत सम्भार गरे पनि खासै सुधार हुन सकिरहेको छैन। अब यसको लागि निकै ठुलो योजनाहरू गर्नुपर्ने देखिन्छ। निकै धौधौ परिरहेको छ। जम्मा 14 किलोमिटरको बाटो हो।
हुन त यस्ता बाटोहरू अन्तर्राष्ट्रिय ठेक्का लिने कम्पनी साउथ चाइना इन्जिनियर कम्पनीले धेरै ठाउँमा काम गर्यो होला, उसको अनुभव त धेरै नै छ होला, कस्तो कस्तो ठाउँमा उसले काम गर्यो होला। तर यो दाउन्ने क्षेत्रमा अब यो गर्न नसक्नुको कारण के होला? यस्तै भौगोलिक अवस्था नै यो अति नै विश्वकै नमुनाको एउटा स्थान हो कि अब यो उनीहरूले काममा तीव्रता नदेखाउनुको कारण चाहिँ हाम्रै राज्यको नेतृत्व तहमा रहेको सङ्कुचित मन आत्माको भ्रष्टाचार नीतिकोले गर्दाखेरि उनीहरूले काममा हात त्यति तीव्रता नलिएको हो कि के हो, यो भन्न सकिन्न। तर आज म तपाईँहरूलाई दाउन्ने क्षेत्रमा कति के भइसकेको छ त त्यसको बारेमा म केही दृश्यहरू देखाउने प्रयास गर्दैछु। उतापट्टि पिच गरेको बाटो थियो भने यता कङ्क्रिट गरेको देखिन्छ। अब पिच भन्दा पनि उनीहरूले यो कङ्क्रिट गर्दै अगाडि बढाएको देखेँ मैले। बर्घाटको यस मोडदेखि म अगाडि बढ्नेसम्म यहाँसम्म उनीहरूले यो जुन घुम्ती छ यो घुम्तीसम्म निकै समस्या थियो, यहाँ पनि अहिले मर्मत सम्भार गरिसकेको रहेछ। हो, यहाँबाट चाहिँ बाटो फेरि पहिलेकै अवस्थामा देखिन्छ र ठाउँ ठाउँमा पहिरो गएको अवस्था पनि छ। माथिबाट पहिरो आइरहेको छ भने तलतिरबाट पनि पहिरो गइरहेको अवस्था छ। पिच बाटो बनाउनुभन्दा पनि कङ्क्रिट ढलाइ गरेर नै उहाँहरूले यसको थिकनेस हेर्नुहोस्, निकै बलियो तौरले बाटोको निर्माण गरिरहेको देखिन्छ। जम्मा 14 किलोमिटरको यात्रा हो यो। अब हेर्नुहोस् यो पहिरो गएको अवस्था, माटो हेर्नुहोस् न, ढुङ्गै छैन, माटै माटो छ, माटो नै माटो। माथिबाट पनि पहिरो जानु र तलबाट पनि पहिरो जाँदाखेरि निकै जटिल छ। र धुलोको कुरा गर्ने भने साथीहरू ल हेर्नुहोस्, धुलो त यस्तै हो। अब के देख्नुभयो अगाडि? हो, यो रूपले यात्रा गर्ने अझै पनि यस दाउन्ने क्षेत्रमा यसरी यात्रा गर्नुपर्ने हुन्छ। र ठिक उल्टो तपाईँको सुक्खा पानी परेको छैन भने अब यस्तै धुलो हो, पानी पर्यो भने चाहिँ हिल्लामै बाटो। आज म तपाईँहरूलाई यस दाउन्नेको बाटोको बारेमा देखाउनलाई जुन मैले प्रयास गरेर म जमर्को लिएर म अगाडि बढिरहेको छु। आज मेरो भाग्यले साथ दिएको नै भन्नुपर्छ। हिलो खानुभन्दा पनि माटो खानुपर्ने अवस्था देखिन्छ। ल हेर्नुहोस् धुलोको अवस्था बाटोको। अनि सवारी चालकहरू पनि यो हेर्नुहोस् त, कुदाउने तरिका यही हो। यो जुन टिपर छ सायद यही कन्स्ट्रक्सन कम्पनीकै टिपर होला। अब कुदाउने तरिका उसको यो हिँडिरहने बाटो उसको, तर कुदाउने तरिका हेर्नुहोस् यही हो। उसलाई कुनै मतलब छैन, दुनियाँदारीको मतलब छैन। गद्दाङ्रा घुद्रङ कुदाउ, धुलो उडाउ, उसलाई धुलो उडाउनु उसलाई मजा लाग्छ। यस्ता गाडीहरूले लिएर आउने, धुलो उडाउने, अत्यधिक मात्रामा अनलोड गरेपछि खाली गाडी भएपछि धुलो उडाउँदै हिँड्ने, सायद उनीहरूलाई मजा लाग्छ होला यो कुरा चाहिँ। मैले फेरि दोहोऱ्याएँ, यो दाउन्ने क्षेत्रमा पानी पऱ्यो भने हिल्लामै चिप्लो बाटो, पानी परेन भने धुलै धुलो, धुल्लामै बाटो तपाईँहरूले भेट्नुहुनेछ, विशेष गरी यो दाउन्ने क्षेत्रमा। त्यसमा पनि फेरि यो चलाउने जुन गाडी चालक छ, चलाउने पनि अलिकति तरिकाले चाहिँ चलाउने होइन, उनीहरूलाई धुलो उडाउँदै र हिलो छाड्दै हिँड्नको लागि चाहिँ साह्रै मजा लाग्छ जस्तो मलाई लाग्छ। त्यो उनीहरूको आफ्नो सद्बुद्धि हो, विवेक हो। विभिन्न स्थानहरूमा यसरी गाडी बिग्रेर रहेको छ, जसले बाटोहरू जाम गर्ने गर्छ। अब यसलाई साइडमा पन्छाउन पनि गाह्रो, लोड गाडी हुन्छ, मर्मत समार गरिहालेर चाहिँ अगाडि बढ्नुपर्ने हो। तर हप्तौँसम्म चाहिँ यति गाडी छोडेर चाहिँ हिँडिरहेको देखिन्छ है साथीहरू। माटै नराम्रो यहाँको यो डाँडाको हेर्नुहोस् न माथि भने चट्टानै चट्टाङले बनेको यो ठाउँ ढिस्का होइन दाउन्ने। यो माटो विशेष गरी धेरै माटो भएको र यो जुन यो पहेँलो माटो हुन्छ, यो पानी परेन भने धुलो हुने, पानी पऱ्यो भने चिप्लो बाटो बन्ने माटो हो यो। 7 वर्षभन्दा लामो समय भइसक्यो साथीहरू यस बाटो निर्माण गर्नका लागि। जम्मा 113 किलोमिटर मात्र हो। 2075 सालदेखि सुरुवात भएको, 2079 सालमा निर्माण गर्नु पर्ने 3 पटक यस योजनाको समय अवधि बढाइसकेको छ र चौथो पटक पुनः समय अवधि बढाउने भनेर चाहिँ कुरा चलिरहेको छ। सायद आन्तरिक रूपमा सम्झौता पनि भइसकेको सुन्छु मैले, किनभने यो 2082 असार महिनामा सम्झौता खत्तम हुनुपर्ने हो र चौथो सम्झौताको कुरा चलिरहेको छ।
र चौथो सम्झौतामा कन्स्ट्रक्सन कम्पनी जसले निर्माणको जिम्मा लिएको छ उस कम्पनीले झन्डै 1.5 वर्ष, पूर्ण रूपमा कुरा गर्ने हो भने झन्डै 2 वर्ष समय अवधि नै भनौँ, 2 वर्ष समय अवधि उनीहरूले माग गरेको छ भने नेपाल सरकारले चौथो सम्झौता त गर्ने तर 1 वर्षको मात्रै सम्झौता गर्ने भनेर चाहिँ कुरा चलेको छ भन्नमा सुन्नमा आइरहेको छ। तर वास्तविक के हो त्यो त अब समयले नै देखाउनेछ। म लगभग लगभग दाउन्ने क्षेत्र आइपुगेँ र त्यो उकालो चढ्नु पर्थ्यो बरघाटदेखि, त्यो मैले पार गरेँ भने अब म यो क्षेत्रबाट ओह्रालै ओह्रालो दुम्कीबाससम्मै ओह्रालो ओह्रालो हुँदै जानेछु। अब अगाडिको बाटो कस्तो छ, विशेष गरी यो दाउन्नेदेखि बरघाट क्षेत्रको बाटो चाहिँ पहिलेदेखि नै त्यति राम्रो त होइन, तर यताको भन्दा उताको बाटो चाहिँ केही ठिक थियो है। र अब यतातिर कति निर्माण भइसक्यो भइसकेको छैन त्यो म तपाईँहरूलाई देखाउनेछु। यो दाउन्ने माताको मन्दिर जाने बाटो। आज अलिकति मौसमले साथ दिइरहेछ साथीहरू। वर्षाको मौसम हुँदा हुँदा पनि अलिकति जमर्को गरेर म यस यात्राक्रममा निस्किएको थिएँ। अब के हुन्छ भन्ने कुरो निश्चित थिएन, यात्राले के गर्छ कहाँसम्म पुऱ्याउँछ भन्ने कुरो चाहिँ, किनभने दाउन्ने एउटा अति नै खतरनाक बाटोभन्दा फरक नपर्दा अब पानीले रुझाउँछ या रुझाउँदैन। मौसमले त निकै कालो कालो बादल बटारिरहेको छ र आशा राखौँ, प्रार्थना गरौँ कि पानी नपरिदियोस्, किनभने बाटो हिल्लामै भएपछि चाहिँ यहाँ हिँड्नै नै गाह्रो हुन्छ। भविष्यमा बाटो पूर्णता लिइसक्यो भने दाउन्ने पनि एउटा उदाहरणको विषयको एउटा बाटो बन्नेछ। वर्षौँ समय लागे पनि बहस गर्ने ठाउँ त थुप्रो छ। तपाईँको पहाडको अवस्था, पहाडको बनोट आदि इत्यादिले गर्दाखेरि ढिलासुस्तीको कुराहरू आउन सक्छ, तर काम भइसकेपछि बनिसकेपछि जब यो 3 लेनको बाटो निर्माण हुन्छ, यो दाउन्ने क्षेत्रमा चाहिँ 3 लेनको बाटो हो, तब पक्कै पनि एउटा उदाहरणीय एउटा बाटो बन्नेछ र विशेष गरी यात्रुहरूलाई निकै सुविधा हुनेछ भन्नेमा चाहिँ म विश्वस्त छु। बल्ल वास्तवमा अहिले यो जुन खनिरहेको छ यसको स्वरूप यहाँ देखियो। यो हो पहाड, यस्तो पहाड हुनुपर्ने हो, तर कति पहिला यस्तो त पहाड थियो, माटै माटो। तर यहाँनिर ठ्याक्कै म तपाईँहरूलाई देखाउन मौका पाएँ। यो हेर्नुहोस्, पहिला यो अहिले खनेको पहाड र यो चाहिँ पुरानो पहाड, यो माटै माटो छ यसमा। हेर्नुहोस् त, यो भित्रपट्टि चाहिँ पहाड ठोस, यस्तै बोल्डर ढुङ्गा भएको देखिन्छ, तर यहाँ काम भएको देखिएन यो क्षेत्रमा। त्यसै पनि ढिलासुस्ती भइरहेको अवस्था छ, यहाँ कुनै काम भएको देखिएन। हो, यतिखेर अलि तीव्रताको साथमा काम प्रारम्भ गर्नु पर्नुपर्ने हो, तर आफ्नो आफ्नो योजना होला म काम गर्ने। आकाशहरू निकै बटारिरहेको छ, कालो निलो भइरहेको छ, कुनै पनि बेला पानी पर्न सक्नेछ, तर पानी नपरिदोस्, बस यति नै हो। बाटोले जुन चौडा लिनुपर्ने हो, राम्रो, धेरै राम्रो, अलिअलि पनि होइन, धेरै राम्रो चौडाइ लिएको छ। यहाँ काम सुरु भएको देखियो। जम्मा 1 2 3 4 5 6 7 जना लेबरले काम सुरु गर्दैछन्। 7 जना होइन, यहाँ 28 जना, 700को 28 जना लेबरले काम गर्नुपर्छ यस्ता ठाउँहरूमा। 28 जना पनि कम्ती हुन्छ। काम सक्नको लागि, तीव्रता लिनको लागि पहिला पहिलामा काम सुरु भएको देखिनुपर्छ। अब त्यहाँ काम सुरु भएको देखियो, अब अगाडि अब कहाँ देखिन्छ मान्छेहरू 4-5 जना राखेर त्यहाँ जम्मा 7 जना मान्छेले काम गरिरहेको छ भने अब अगाडि जाऊँ। म त विशेष गरी यस बाटो सडक खण्डको बारेमा जानकारी गर्ने साथीहरूलाई म यस्ता कुराहरू पनि जानकारी गरिदिनु होला भन्ने म अनुरोध गर्दछु। मान्छे पुगेन, लेबर नै पुगेन र जहाँ तीव्रता रूपमा काम हुनुपर्ने हो त्यो ठाउँमा काम भइरहेको छैन। जस्तै हेर्नुहोस्, त्यहाँ काम भइरहेको छ, अब यहाँसम्म म आइसकेँ, कहीँ मान्छेको एउटा बेल्चा चलाएको एउटा मान्छे पनि देखिएन। यहाँ त अहिलेको समयमा मैले जानेको त पाइला पाइलामा कम्ती पनि 100-100 50-50 मिटरमा त काम त हुनुपर्ने हो नि त, छैन। झन्झन्डै 1-1 किलोमिटरमा, 2-2 किलोमिटरमा, 3-3 किलोमिटरमा, कई ठाउँमा त 5-10 किलोमिटरभन्दा बढी ठाउँहरूमा 4-5 जना लेबर लगाएर काम गरिरहेको देखिन्छ। काम भएको छ, काम गरिरहेको देखिन्छ, काम गरिरहेकै छ, नगरेको छैन। तर यसरी कामको प्रक्रिया गर्दाखेरि त समय त पक्कै नै खेर जान्छ। तपाईँहरूले याद गर्नुभएको छ होला, दाउनेबाट दुम्कीबासतर्फ जाँदाखेरि निकै बाटो चाहिँ ध्वस्तै नै छ। दाउनेदेखि बर्गातर्फ जाँदाखेरि चाहिँ केही हदसम्म निर्माण भएको देखिन्छ, तर यतातिर छैन। अब यहाँ त्यहाँ थियो 7 जना काम गर्नेहरू, अब यहाँ हेर्नुहोस्, एउटा ड्राइभर होला, 2 जना एउटा लेबर, 2 3 4 5 6, यहाँ पनि 7 जना छ, 7 जना काम गर्दैछ यहाँ पनि। 7 जनाले काम गरे पनि 50-50 मिटरमा, 100-100 मिटरमा धमाधम काम सुरु गऱ्यो भने त कामले चाहिँ तीव्रता पाइन्छ नि। तर ढलाइबाट यो क्षेत्रमा पनि हाल काम हुँदै गरेको देखियो। अब हुन त म इन्जिनियर चाहिँ म पक्कै होइन। यो बाटोको मैले विभिन्न काठमाडौँ जाँदाखेरि पनि मैले बाटोको यो स्लोप मैले भन्छु बारम्बार, यहाँ पनि मैले स्लोप देख्दिनँ कि बाटोको जुन सेन्ट्रल लेभलबाट छ त्यसको त अलिकति स्लोप हुनुपर्ने हो नि त, पानी छेउमा बगेर जाओस्। पक्कै पनि डाँडा हो, उकालो ओह्रालो छ, ओह्रालोतिर पानी बगेर जाला, त्यो बेग्लै कुरा हो। तर पानी त ओह्रालो गए पनि त ओह्रालो जानुभन्दा त तपाईँको चाहिँ बायाँपट्टि पानी बगिदिएको भए, दायाँपट्टि पानी बगिदिएको भए त ठिक हुन्छ नि त। त्यो मेरो आफ्नो विचार है, मलाई त्यस्तो लाग्छ, त्यस्तो बाटो बनाउँदा ठिक हुन्छ कि जस्तो मलाई लाग्छ। तर समय के समय बनाउँछ उनीहरूले। र यो टेक्निकली यस्तै कुरा हो या के हो, म त अलिक बुझ्न त म ठोस रूपमा त म भन्न सक्दैन। र यहाँ यो बाटो चाहिँ यहाँ निकै चर्चामा सुनिएको थियो, यो ठाउँको भगवान् विश्वकर्मा भगवान्को मन्दिर हो। पहिला धेरै टाढा थियो, अहिले त यी बाटै यहीँ बाटै बाटै नै यहाँ आइदियो। यहाँ निकै जाम देखिन्छ। र हेर्नुहोस् त, ठ्याक्कै यो विश्वकर्मा भगवान् मन्दिर भएको स्थानमा यहाँ अलिकति बाटोको बनोटहरू मिलिरहेको छैन, पहिरोको स्थान पनि छ र अलिक अप्ठ्यारो छ। अलिकति यो स्थानमा चाहिँ अलिकति गाह्रो छ। यो तपाईँको विश्वकर्मा भगवानको मन्दिर हाता क्षेत्रमा। अब यही बाटो हो, अहिले पानी परेको छैन। अब तपाईँ आफै कल्पना गर्नुहोला, यो बाटोमा भोलि पानी परिदियो भने यसको अवस्था के होला। हो, यही नै हो जाम हुने तरिका। यो बिचमा कुनै गाडी साडी बिग्रियो भने अथवा भाँसियो भने पक्कै पनि त्यसपछि बाटो ब्लक, मान्छे 2 दिनसम्म 3 दिनसम्म यहीँ भोकै भएर यो बाटोमा रहेको पनि सुन्नमा आएको छ। अब यो यही कम्पनी टिप्पर गाडी हो, कन्स्ट्रक्सन कम्पनी, उनीहरूलाई जहिले पनि हतार भइरहेको हुन्छ कुदाउनको लागि। केटाहरूको यस्ता ड्राइभरहरूको, टिप्पर चलाउने ड्राइभरहरूको अहिले उमेर हेर्ने भने 25 वर्षभन्दा माथिको छैनन् केटाहरू, कोही कोही होला 27-28 वर्षका, नभए लगभग लगभग 21, 22, 23, 24 वर्षका केटाहरू नै छन्। त्यस्ता केटाहरूलाई, जो यङ केटाहरूलाई यस्ता गाडी हातमा दिएपछि उनीहरूको काम कार्य कस्तो होला आफै कल्पना गर्न सकिन्छ। पानी परेको बेलामा यो ठ्याक्कै यो दुम्कीबास झर्ने, दाउनेदेखि दुम्कीबास झर्ने बेलामा विश्वकर्मा भगवान मन्दिरको हाता क्षेत्रमा निकै जटिल देखिन्छ सडकहरू।
अवस्था। अब यस्तो छ, विध्वंस यहाँ मचिरहेको छ। यतिखेर त धमाधम काम गर्नुपर्ने थियो, तर अब यत्रो यात्रा गरे मान्छेहरू काममा लगाइरहेकै देखिँदैन। यतिखेर त धमाधम काम चल्नुपर्ने हो नि त। यतिखेर यो क्षेत्रमा त समय राम्रो पनि छैन, यतिखेर जे जस्तो हुन्छ। तर 14 किलोमिटरको यात्रा निकै जटिल छ र 14 किलोमिटरको सडक बनाउन कम्पनीलाई पनि, अन्तर्राष्ट्रिय जगतको कम्पनीलाई पनि निकै गाह्रो परेको देखिन्छ। दाउनेको लगभग लगभग सडकको काम चाहिँ पूर्ण रूपमा कङ्क्रिट ढलाईद्वारा नै गरिन लागेको देखिन्छ। यो कङ्क्रिट गरिसकेको सडक हो, बनाइसकेको बाटो हो यो, तर अवस्था हेर्नुहोस्, यो ठाउँ ठाउँ जीर्ण भइसक्यो। अब यो के हो, कसो कमी कमजोरी हो, बाटोको कमी कमजोरी हो बनाउन, अथवा सडकै त्यस्तै हो, भूतमी नै त्यस्तै हो, अब के हो अब। तर बनिसकेको बाटो हो, ठिक नै छ, हेर्नुहोस् राम्रै छ, नराम्रो छैन, तर ठाउँ ठाउँमा बाटो बिग्रिसकेको छ। अब हेर्नुहोस्, यो समस्याको जड पनि यस्तै हो के। यो हेर्नुहोस्, यो कम्पिटिसन, तँभन्दा पहिला म जान्छु, तँभन्दा म तगडा तगडा, अब यस्तै यस्तै गर्दाखेरि विशेष गरी ड्राइभरहरूले नै समस्या उत्पन्न गरेको देख्छु म त। अब यत्रो यत्रो हेर्नुहोस् त, यो चक्का यसको पहिया यसको हेर्नुहोस्, यत्र लोड गाडीहरू हिँड्ने गर्छ। अब ए प्रतिस्पर्धा नै छ, अगाडि मै जाम। बाटोको अवस्था यो छ, आपसमा प्रतिस्पर्धा छ। अब तपाईँको पहिला 6 चक्के गाडी भन्थ्यो, 12 चक्के गाडी भन्थ्यो, अब त 24 चक्के गाडी, 28 चक्के गाडी, 32 चक्के गाडी जस्ताहरू गाडीहरू देखिन्छ आजकल त। रेलगाडी जस्तो, रेल जस्तो लामो गाडीहरू, अब कति टनको सामान बोक्ने क्षमता भएको सडक हो यो, निर्माण गरिन्छ त्यो अनुसार। तर 100 टनभन्दा बढीको भार लिएर हिँडेका ट्रकहरू, गाडीहरूले नै यो दुम्कीबास, अब जब म जाँदैछु तपाईँहरूलाई म त्यो ठाउँ पनि देखाउनेछु। तपाईँहरूलाई आज म यो दाउन्ने क्षेत्र लगायत दुम्कीबास हालै निर्माण गरिएको विनय पुलको दृश्य पनि म तपाईँहरूलाई देखाउनेछु। र त्यही 100 टनभन्दा माथिको सामान बोकेर भत्काएको पुलको दृश्य पनि म तपाईँलाई देखाउनेछु। दुइटै नवनिर्माण गरिसकेको पुल, भत्किएको पुल। र आजको मेरो यात्राक्रम दाउनेदेखि दुम्कीबाससम्मको यात्रामा म दुम्कीबास क्षेत्रमा झरिसकेको छु र यो ओह्रालोमा अलिकति बाटो निर्माण गरिएको अवस्था देखेँ है साथीहरू। ल, यहाँ निर्माण भइसकेको रहेछ बाटो। कहाँसम्म बाटो निर्माण भइसकेको छ हेर्दै जाउँ। वान वे वान क्षेत्र मात्रै निर्माण भए पनि बाटो निर्माण भएको देखियो दुम्कीबास क्षेत्रमा। उतातिर त गर्न बाँकी नै छ, ठिकै छ। यदि भयो भने यात्रा गर्न सरल हुनेछ यात्रुहरूलाई। अब कहाँसम्म छ है त्यो पिच? हो, यहाँसम्म, यहाँबाट फेरि पुरानै अवस्था। ल साथीहरू, म नवलपुर दुम्कीबास क्षेत्र आइपुगेको छु, अहिले आइपुगेको छु। र यहाँ पनि अलिकति उता दाउनेबाट उत्रिँदाखेरि बाटो निर्माण गरेको थियो भने यहाँ पनि अलिकति यहाँ बाटो निर्माण गरिएको देखियो। अब यो कहाँसम्म छ? अब यो म दुम्कीबास क्षेत्रमा त आइपुगेँ साथीहरू। आजको मेरो यात्राक्रम यही थियो भने, तर म तपाईँहरूलाई यतिसम्म यहाँसम्म आएपछि विनय पुलसम्म जुन हालमा निर्माण गरिएको निकै चर्चामा पाएको विनय पुलसम्म पनि म तपाईँहरूलाई लिएर जानेछु र देखाउनेछु। यहाँ धेरै टाढा छैन, यहाँबाट नजिकै छ, लगभग लगभग 200-300 मिटर जति होला।
यहाँ पनि केही बाटोहरू निर्माण गरिएको देखियो है साथीहरू। ल हेर्नुहोस्, यहाँबाट पनि देखिन्छ पुलको बनोट। तपाईँहरूलाई आज म दाउन्ने क्षेत्रको यात्रा गराएँ। दाउन्ने मन्दिरबाट पूर्वपट्टि दुम्कीबास आउँदाखेरि बाटो पूर्ण रूपमा जीर्ण छ भने दाउन्ने माताको मन्दिरदेखि पश्चिमतिर बर्घाटतर्फ जाँदाखेरि बाटो जीर्ण भए पनि केही मर्मत सम्भार गरेको देखिन्छ। यही हो विनय पुल। म अहिले ठ्याक्कै विनय पुल क्षेत्रमै छु। यसको लम्बाइ छ 245 मिटर। यो भाँचिएको पुल, यो नवनिर्माण गरिएको पुल। आज म यो नवनिर्माण गरेको पुलको दृश्य म तपाईँहरूलाई देखाउँदैछु। हुन त यहाँ अझै रेलिङ सेलिङको काम पनि अझै पूर्ण गर्न बाँकी नै छ, तर यात्रा क्रम निस्किसक्यो। पुरानो पुल यही हो। तपाईँहरूलाई मैले यो नजिकबाट यसको दृश्यहरू देखाएँ, कसरी भाँचेको थियो। 100 टनभन्दा बढी भार ठेकेर लिएर हिँडेको ट्रकद्वारा यो दबिएको होइन, छेउमा हिट गरेर हानिदिएर यो टुटेको पुल हो। त्यो ट्रक पनि सामान्य रूपमा आफै गएको भए के पनि हुन्थेन, आरामले गर्थ्यो। यो पुललाई मैले एकदम नजिकबाट तपाईँहरूलाई देखाएँ। पुलको अवस्था अत्यधिक लोड। अहिले दाउन्ने क्षेत्रमा बाटोहरू बिग्रिनु भत्किनुको कारण नै अत्यधिक मात्रामा लोड हो। त्यो लोडले बिगारेको पुलहरू। यस्तै अगाडि पनि चोरमारामा पनि एउटा पुल बिगारेको थियो, त्यो पनि अत्यधिक मात्राको लोडले। अब हेर्नुहोस् त कति हिट गरेको थियो होला। सो यो यत्रो यो पुल चाहिँ भत्किन गयो। यो स्पष्ट देखिन्छ, हेर्नुहोस् त कसरी च्यातिएछ, चट्टै हिट गर्यो बारलाई। हिट गर्ने बित्तिकै यसले लोड एकातिर तानिदियो, लोड तानेपछि पुल भाँचियो। ल साथीहरू, आज म तपाईँहरूलाई स्पष्ट रूपमा विनय पुलको दृश्य पनि देखाएँ। हेर्नुहोस् पूर्ण रूपमा जीर्ण जीर्ण। ल त साथीहरू, म यो विनय पुल नागे। अब म अगाडि जाँदैन, झन्डै त्यो विनय पुलदेखि नानीघाटसम्म 50 किलोमिटर जति पर्दछ र लगभग लगभग टु वे र वान वे गरेर चाहिँ बाटोहरू बढिसकेको छ भन्ने सुन्नमा आएको छ। र यो पछि यात्रा म तपाईँहरूलाई दृश्य म तपाईँहरूलाई देखाउँला। यो वान वे बाटो नै हो, यतातिर बाटो बन्न बाँकी नै छ यी। ल त फेरि अर्को भिडियोमा तपाईँहरूसँग भेटघाट हुने नै छ भन्दै आजलाई म तपाईँहरूसँग बिदा लिन्छु। कृपया भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनु होला है साथीहरू। धन्यवाद साथीहरू, thank you, bye bye. फेरि अर्को भिडियोमा अरू कुनै विषयवस्तुमा फेरि भेटघाट गर्ने नै छु। Bye bye, thank you, bye bye.